संविधान कोमामा छ र राजनीतिक दलहरूलाई अत्यन्त कमजोर बनाउने खेलहरू भए। आज यो खेलबाट बाहिर आउँदै हामी निर्वाचनको यो तहमा आइसकेका छौँ, यो निर्वाचनको सङ्घारमा आइसकेका छौँ। यो निर्वाचनमा मैले भन्नै पर्ने, अपिल गर्नुपर्ने कुरा के हो भने राजनीतिक दलहरू हिजो तपाईँहरू सोध्दै हुनुहुन्थ्यो यो जेनजी आन्दोलन नेकपा एमालेको विरुद्ध हो, तपाईँहरू सोध्दै हुनुहुन्थ्यो, माओवादी सोध्दै थियो अब मुलुकमा घर घरमा आग लागिरहन्छ, सिंहदरबार जल्दैछ भनेर भन्दै थियो। तर त्यो भन्दै गर्ने माओवादी, खुसी मान्दै गर्ने माओवादी पनि यो अहिलेको कथित विध्वंसबाट पछि रहेन, उसका घरहरू जल्नबाट पनि पछि रहेनन्। काङ्ग्रेसहरू यो त केपी ओलीको विरुद्धमा हो भनेर भन्दै थिए, तर उहाँहरूको घर र सम्पत्ति पनि जल्नबाट पछि रहेनन्। त्यसैले यो विकराल स्थिति तयार गर्नुमा यसको भिक्टिम सबै राजनीतिक दलहरू भएका छन्, केही मुठीभर तत्त्वभन्दा बाहेक। कोही त जेलबाट बाहिर निस्किए होलान्, कोही त ठुलो स्वर गर्दै घर घरमा आगो लाउन गए होलान्, तर यसको असर सिङ्गो मुलुकले भोग्यो, राजनीतिक दलले भोगे, नेपाली जनताले भोगे, हामी सबैले भोग्यौँ। आज यो स्थितिमा मुलुकलाई राखिरहने कि नरहने, यो मुलुकलाई त्योभन्दा अग्रगति दिने कि नदिने प्रश्न हाम्रो अगाडि यो आएको छ। त्यसैले आज हामी नेकपा एमालेको राजनीतिक कार्यदिशा अनुसार हामी अहिले यो सङ्घर्षलाई वर्ग सङ्घर्षको रूपमा लिएका छौँ, वर्ग आन्दोलनको रूपमा लिएका छौँ। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हाम्रो लक्ष्य छ, सोच छ। त्यसैले अहिले हामी प्रतिस्पर्धामा विजय प्राप्त गर्नको लागि नेकपा एमालेको तर्फबाट श्रेष्ठता हासिल गर्नलाई पार्वत गुरुङलाई हामीले प्रस्तुत गरेका छौँ। त्यसैले कमरेडहरू, आज म अरू राजनीतिक दललाई भन्न चाहन्न, म विरोध गर्न पनि चाहन्न। राजनीतिक दलले थाहा पाउनुपर्छ जनताको मत कसरी सुरक्षित गर्ने, सबै जनताले सबै मतदान केन्द्रमा गएर भोट हाल्न पाउने वातावरण तयार गर्ने कि नगर्ने, यो प्रश्न छ। अहिले पनि दोलखा जिल्ला अहिले केन्द्रीय सुरक्षा निकायमा रातो अक्षरले लेखिएको छ, अत्यन्त आतंककारी गतिविधि हुन्छ, जनताले चुनावमा भोट हाल्न पाउँदैन, भोट हाल्न दिइँदैन, त्यसकारण अत्यन्त यो खतरा जिल्ला हो भनेर भनिएको छ। आज मार्ग त सबै राजनीतिक दलले पाएका छन्। त्यसैले म कसम खान्छु र भन्न चाहन्छु, अब दोलखा जिल्लामा नेकपा एमाले कसैलाई पनि भोट हाल्न नदिने वातावरणबाट हामी वातावरण सिर्जना गर्दैनौँ। सबै जनतालाई खोजी खोजी आफ्नो रोजेको पार्टीलाई भोट हाल्ने अवसर प्रदान गर्नको लागि म सम्पूर्ण पार्टी कार्यकर्तालाई पहिलो आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अनि भन्न चाहन्छु, अरू राजनीतिक दलहरू टाढा जानु पर्दैन, 79 हेरौँ, दोलखाली जनताले थाहा पाएका छन्। चुनाव सबै दलहरू मिलेर गठबन्धन तयार गर्दा पनि 345 मतले हामीले हारेका छौँ। त्यो हार्नु पर्ने चुनाव होइन, जनताले भोट हाल्न पाएनन्। म ती दलहरूलाई भन्न चाहन्छु, हामी निर्वाचनमा आचार संहिता तयार गरौँ, मतदान केन्द्रमा आचार संहिता जिल्ला जिल्लाबाट तयार गरौँ, सबै जनतालाई भोट दिउँ, भोट हाल्ने वातावरण तयार गरौँ। यो आजको ऐतिहासिक दायित्व र ऐतिहासिक कर्तव्य नेकपा एमालेको मात्र होइन, सिङ्गो नेपाली राजनीतिक दलहरूको, दोलखाली राजनीतिक दलहरूको। पहिलो म आह्वान गर्न चाहन्छु, हामी सबै मिलेर नेपाल दोलखाली जनतालाई भोट हाल्ने अवसर प्रदान गरौँ। यो हामीले ल्याएको सङ्घर्ष, यो हाम्रो लोकतन्त्र पनि जनताको मतको सम्मान गर्ने, उनीहरूको सार्वभौमिकताको सम्मान गर्ने प्रश्न हो। त्यो प्रश्नमा हामी सबै प्रतिबद्ध हौँ र चुनाव जित जसको पनि हुनसक्छ, हार जसको पनि हुनसक्छ। जित हारको प्रश्न होइन, आज लोकतन्त्र रक्षाको प्रश्न हो, आज संविधान रक्षाको प्रश्न हो, जनताको चाहना र इच्छाको संरक्षणको प्रश्न हो, जनताको खुसीको प्रश्न हो, मुलुकको विकासको प्रश्न हो, स्वाभिमानको रक्षाको प्रश्न हो। यो प्रश्नमा हामी एक ठाउँमा आउन सक्यौँ भने हामी दोलखामा लागेको हिजोको कलङ्क सबै समाप्त हुनेछ। यो कलङ्कको विरुद्धमा नेकपा एमाले एजेन्डा बनाएर सङ्घर्ष गर्न तयार छ। तपाईँहरू पनि हातमा हात मिलाएर सङ्घर्ष गरौँ। सबै दोलखाली जनतालाई मताधिकार प्रयोग गरी वातावरण तयार गर्न म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु र हिजोको इतिहास नबिर्सनुहोस्। म कहिलेकाहीँ बुद्ध दर्शनबाट प्रेरित हुन्छु। विगतमा धेरै टाँसिनु हुँदैन, भविष्य पनि टाढा छ, तैँले अहिले वर्तमान भनेको हामीले निर्माण गर्ने हो। त्यसैले हामीले निर्माण गर्नको लागि सकारात्मक वातावरण निर्माण गर्नको लागि म हार्दिकतापूर्ण अनुरोध आह्वान गर्न चाहन्छु। कमरेडहरू, हामीले दोलखा जिल्लामा नेकपा एमाले के गर्यो के गरेन यो भन्न जरुरी छैन। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले 2046 सालको जनआन्दोलनपछि काङ्ग्रेसको झन्डा बोक्ने मान्छे।
बोकेर बहुदल आउने बित्तिकै चाहे मागा देउरालीमा होस्, चाहे त छौडे हाटमा होस्, अथवा आन्दोलन गर्दाखेरि झन्डा फहराउन दिल्लीमा जाने कुरा होस्, त्यो झन्डा मेरो हातले बनाएको छु र झन्डा टाँगेको छु। हामी राजनीतिक ठाउँबाट आएका हौँ। त्यसले गर्दाखेरि आज त्यसरी मिलेर सङ्घर्ष गरेको राजदल र आज जुन ढङ्गले प्रजातन्त्रमाथि प्रहार भएको छ, त्यो प्रहारलाई निस्तेज गरेर पराजित गर्नको लागि हामी दलहरूको साझा एकताबद्ध प्रयास हो। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, नयाँ नयाँ स्वाभाविक नयाँ हुनुहुन्छ होला, तर म अघि अनुहार हेर्दै थिएँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने साथीहरू नेकपा एमालेबाट ट्रेनिङ प्राप्त साथीहरू हुनुहुन्छ। कोही नयाँ होइन, झन्डा बोक्दैमा मात्र नयाँ हुँदैन, विचार र संस्कारको प्रश्न हो। हामीले हुर्काएका साथीहरू नेकपा एमाले भोट हाल्ने साथीहरू त्यहाँ हुनुहुन्छ। त्यसै कारण म के आग्रह गर्न चाहन्छु भने आज हाम्रो जिल्ला निर्माण गर्नको लागि हामी सँगै जान चाहन्छौँ। हामीले थुप्रै कार्यकर्ता अरू पार्टीमा आपूर्ति गरेका छौँ। माओवादीमा हाम्रै पार्टी कार्यकर्ता आपूर्ति भएका हुन् र विशाल खड्का हाम्रै पार्टीको अनुसरको सदस्य हुन्, देवी खड्का हाम्रै अनुसरको सदस्य हुन्। र त्यसै म के आग्रह गर्न चाहन्छु भने आज नेकपा एमाले सबै पार्टीलाई हुर्काउने वातावरण तयार गरेको छ। अनि अहिले तारा कोइराला हाम्रै पार्टीका सदस्य हुनुहुन्थ्यो, उहाँलाई पनि पढाएर हामीले सबै पार्टीलाई बहुदलीय संस्कारलाई हुर्काउनुको लागि हामी यो ठाउँ ल्याएका छौँ। त्यसकारण आज नेकपा एमाले जनता र राष्ट्र निर्माणको लागि होइन, पार्टीलाई बलियो बनाउन हामीले आफ्ना कार्यकर्ता पठाएका छौँ। आज हाम्रामा छौन्जेल सबै पार्टी कार्यकर्ता असल र अनुशासित थिए। हामीबाट बाहिर जाने बित्तिकै त्यो गलत कल्चर र गलत संस्कार सिकेर अहिले कम्तीमा लोकतन्त्रलाई र हाम्रो सहमतिलाई बाधा पार्ने प्रयत्न पनि भएका छन्। यस्तो नहोस् भनेर म आग्रह गर्न चाहन्छु। त्यसैले अहिलेको चुनाव संविधानको रक्षाको चुनाव हो, लोकतन्त्रको रक्षाको चुनाव, हामी सबै मिलेर जानुपर्छ भनेर आग्रह गर्न चाहन्छु।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरीकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरीकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।